नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सेना। दर्शकहरू, दशैंको रौनक लागिसकेको छ, दशैं घर नजिक नजिक आउन थालेको छ। टाढा टाढा भएका व्यक्तिहरू घर जाँदैछन्। ती व्यक्तिहरूलाई हामी अहिले उपभोक्ता भनौँ। ती उपभोक्ताहरू अहिले किनमेल पनि गरिराखेका छन्, ती उपभोक्ताहरू अहिले हवाई यात्रा पनि गरेका छन्, ती उपभोक्ताहरू अहिले विशेष गरेर स्थल यात्रा पनि गरेका छन्। यी उपभोक्ताको हितलाई ध्यानमा राखेर उपभोक्ता अधिकार ऐन पनि बनेको छ। तर त्यो उपभोक्ताले त्यो चिज कसरी उपभोग गरेको छ र ऊ साँच्चै न्यायसङ्गत तरिकाले उसले प्रयोग गरेको छ भन्ने एउटा प्रश्न छ। उपभोक्ता पछिल्लो समय मारमा छन् भनेर भनिएको छ। मूल्य अचाक्ली बढेको छ, तरकारीको मूल्य भनौँ झनै बढेको छ। यता यात्रु हवाई यात्रु हुन् अथवा स्थल यात्रु हुन्, ती सबै ठगिएको अवस्था छ। केही दिन अगाडि आन्दोलन पनि भयो र सरकारले जब चाडपर्व आउँछ उपभोक्तालाई ध्यानमा राखेको भन्दै अनुगमन गर्छ। अनुगमनका नाममा सरकारले गरेको जुन यो प्रयोग छ, यो प्रयोग साँच्चीकै अनुगमन हो त? व्यवसायीहरूले भनेका छन् यो त चाडबाडका लागि भत्ता उठाउने मेलो हो। आज म यिनै पेरिफेरीमा रहेर उपभोक्ताको हितमा काम गरेका, विगत लामो समयदेखि काम गरेका एकजना व्यक्तित्वसँग कुराकानी गर्नेछु। आज मसँग हुनुहुन्छ राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जन। स्वागत छ सर, दसैँको शुभकामना।
नमस्कार। मेरो पनि तपाईँलाई मात्रै होइन, तपाईँको यो टेलिभिजन परिवार र सम्पूर्ण दर्शकलाई।
अनि कस्तो भइराखेको छ दसैँ? आज नजिकै नजिकै छ, तयारी कस्तो छ?
अत्यन्त
तपाईँ पनि, म आज तपाईँसँग अध्यक्षको नाताले भन्दा पनि उपभोक्ताको नाताले कुरा गर्छु।
पक्कै।
सामान मजाले पाइया छ?
सबैभन्दा पहिले मैले हुन त शुभकामना दिइहालेँ, तर यो शुभकामना दिँदाखेरि जति तक फुकेर म तपाईँसँग कुरा गर्न चाहन्थेँ नि, अहिले कुनै पनि नेपाली त्यसरी तक फुकाएर मैले तपाईँलाई शुभकामना दिएँ भन्न सक्ने स्थितिमा छैन।
छैन। किन त्यस्तो भयो?
दुईटा कारणले।
के छ?
पहिलो कारण त यो बाढी पहिरो होइन, त्यसबाट सृजित समस्याहरू जस्तो तपाईँको डुबान, बाढी पहिरो आएपछि सबै कुरा भयो नि तपाईँको होइन, क्षति त्यत्रो मानवीय क्षति भयो।
पहिरो, डुबान, क्षति पुग्यो,
झन्डै 250 जना, अहिलेको रेकर्ड अनुसार 239 जना त मृत्यु नै भइसकेको छ। अब हिजो मैले सुने सुनकोसीमा एकजना मान्छेको लास बग्दै आएको, अब त्यो 239मा पर्छ पर्दैन थाहा छैन, आखिर नेपाली नागरिक हो नि। र सयौँजना बेपत्ता भएको अवस्था छ, सयौँ घर डुबानमा परेको छ, भड्केको छ, बगाएको छ। त्यति मात्र होइन, सबैले प्रयोग गर्ने सडक पुल पुलेसा बगाएको अवस्था छ, भड्केको अवस्था छ, नामो निशानै मेटिएको अवस्था छ।
भत्किएको अवस्था छ।
त्यो अवस्थामा नेपाली जनताकै ठ्याक्कै मुखैमा हामी नेपाली सबैले मान्ने दसैँ चाडबाड आएको छ, तिहार छठ आएको छ है, त्यस लगत्तै ईद पनि छ। माने सम्पूर्ण यो धार्मिक समुदायहरूलाई पनि यो अप्ठ्यारो पर्ने स्थिति। यो कुनै हिन्दू धर्मलाई, कुनै बौद्ध धर्मलाई, कुनै किराँतलाई, कुनै फलानलाई भनेरै छैन कि त्यो एकै मुस्त यो दुईटा समस्या आएको छ। पहिलो त यो प्राकृतिक हो, दोस्रो चाडबाडको कुरा, अझ तेस्रो पनि भन्दाखेरि फेरि मूल्य वृद्धि पनि यही बेला हुन्छ, ठेक्नै नसक्ने गरी।
प्राकृतिक
यो तिनटालाई आधार बनाएर मैले भनिरहेको छु कि अहिले नेपाली जनताको लागि ठुलो स्वरले अथवा रमाएर
खुसियाली हर्षोल्लासका साथ
खुसियाले मनैदेखि त्यो खुसियाएर चाडबाड मनाउनु त, ल शुभकामना दिनु त, रमाइलो गरौँ त भन्ने सक्ने स्थितिमा छैन
छैन। अब म आउँछु, ठिक छ।
त्यो। हजुर
यी तिनवटा कारण तपाईँ बताउनु भयो।
हजुर,
एउटा विपद आयो, त्यो आफ्नो ठाउँमा छ, आइसक्यो, त्यो गइसक्यो, अब पुनर्स्थापनाका कुरा छन्, व्यवस्थापनका कुरा छन्, राज्यले गरिरह्यो होला, समाजले गरे, स्थानीय सरकारले गरे होला, अथवा व्यक्ति व्यक्तिले गरे होलान्, सहयोग गरे होलान्। चाडपर्व आयो, यही बेलामा विपद पनि आयो, यही बेलामा मूल्य पनि आकाशिएको अवस्था छ, यही बेलामा अब यो चाडबाड भन्दै गर्दाखेरि खुसियाली मनाउने छैन, तर पनि गर्न त गर्नै पर्यो, परम्परा संस्कार त मान्नै पर्यो। उपभोक्ता जो आम नेपाली नागरिक छ, यो नागरिकले सामान पनि किन्नै पर्यो, दुःख सुख केही यसो नयाँ नौलो चिज पनि किन्नै पर्ने होला, केही रमाइलो पनि गर्नै पर्ने होला, दुःखका बीचमा पनि रमाइलो गर्नुपर्ने होला, र टाढा भएका मान्छे घर पनि जान पर्ने होला, आफ्नो थातथलो पनि जान पर्ने होला। यी यति जति पनि मैले विषयहरू उठाएँ, यी सबै विषयको हेर्दाखेरि एउटा उपभोक्ताको नाताले हामी कहाँ कहाँ एकदम खुसियाली मनाउने ठाउँ छ र कहाँ कहाँ अत्यन्तै अप्ठ्यारो अवस्था छ।
पक्कै भने वास्तवमा हामी सामाजिक प्राणी, मानव जाति भनेकै सामाजिक प्राणी हो, जो समुदायमा बस्छ र समुदायलाई मान्ने धर्म, संस्कृति, पर्वहरू त्यतिकै हामी मान्छौँ। हामीले हेर्नुहोस्, एउटा कुरा म तपाईँलाई भन्छु, अब म त जन्मेको थिएन। 1990मा महाभूकम्प गयो माघको 2 गते। माघको 2 गते काठमाडौँ उपत्यकामा तपाईँको अब जस्तो भन्नु मकर सङ्क्रान्ति 1 गते, त्यसपछि हाम्रो चाडबाड सुरु हुन्छ त्यो 2-3 दिन। अनि हाम्रो चाडबाडकै बेलामा तपाईँको चाहिँ त्यो महाभूकम्प गयो, मान्छेले भोज खाएको खाइ अवस्थामा तपाईँको मरेको अवस्था छ, होइन? काम गरेको गरे अवस्थामा चाहिँ तपाईँको मरेको। त्यो बेलाको कुरा पनि भनेको मतलब मैले के भने तपाईँको हामी सामाजिक प्राणीले त्यो चाडबाड हिजो मरेको भए पनि आज हामीले त्यो मान्ने पर्व मानिहाल्छौँ, किनभने हामी अलिकति धार्मिक भावनामा हामी अलिक बढी जोड दिन्छौँ, हाम्रो विश्वास गर्छ र हाम्रो आफ्नो संस्कृति सनातन धर्मलाई मान्छौँ हामी।
विश्वास गर्छ
त्यो भनेको मैले हिन्दू धर्मको मात्रै बौद्ध धर्मको मात्रै कुरा गरेर म सनातन, सबैले आफ्नो सनातन धर्म मान्छ।
सबै धर्म
एकातिर त्यो मान्दै गर्दाखेरि जति खुसीका साथ मान्दै आएको छ नि, त्यो योपालि पनि मान्छ, योपालि पनि मान्छ, मना जेसुकै पीडा भए पनि मान्छ, किनभने हामी आफ्नै सनातन प्राणी हौँ हामी, त्यो कारणले त्यो मान्छ।
मान्छ,
तर अर्को कुरा तपाईँलाई भन्नुभयो जस्तै यो धर्म संस्कृति पर्व जुन अब दसैँ तिहार भयो, छठ भयो, यो मान्नको लागि हामीसँग गोजीमा पैसा त हुनु पर्यो नि, होइन? आफ्नो हामीले चाहिँ के गरेको हुन्छ, सबैभन्दा एउटा ठुलो समस्या कसलाई कुन वर्गलाई पर्छ भने यो अत्यन्त उच्च वर्गलाई पर्दैन, यो न्यून वर्गलाई पनि पर्दैन, निम्न मध्यम वर्गलाई पर्ने हो यो।
पर्दैन।
किनभने ऊ बजेटरी सिस्टममा काम गरिरहेको हुन्छ। उसले मेरो यो महिनाको तलब यति पाउँछ, मेरो पारिश्रमिक यति पाउँछ, मैले यति ज्याला कमाउँछु, यति कमाएर म यति काम गर्छु, अथवा चाहिँ म यति सामान किन्छु, घरमा मेरो बालबच्चालाई चाहिँ लुगाफाटा यति किन्छु। त्यो जुन बजेट बनाउँछ न उसले मनमनै बजेट बनाउँछ, त्यो बजेट लिएर उसले बजार जाँदाखेरि ऊ चाहिँ झन्डै बेहोसै मात्रै हुन बाँकी हुन्छ। किनभने त्यो बजेट र बजारको त्यो मूल्यलाई दाँजेर हेर्छ उसले, हेर्दाखेरि ऊ आकाशबाट खसे जस्तो हुन्छ, ऊ चाहिँ असाध्यै निराश भएर घर फर्किन्छ। 3-4वटा बच्चालाई चाहिने सामग्री किन्न जाँदाखेरि, दुईवटा जोड कपडा किन्न जाँदाखेरि उसले एक जोड पनि किन्न नसक्ने अवस्थामा त्यो बजार पुगिसकेको हुन्छ। त्यो अवस्थामा हाम्रो नेपालीको बजार छ यो।
अहिले
अहिले मैले आजको कुरा गरिरहेको छु, विगतमा पनि हुन्थ्यो, तर विगतमा त आपद विपद त परेको थिएन, प्राकृतिक प्रकोप त परेको थिएन नि विगतको सालहरूमा। अब 6-7 वर्षै भयो, कोभिडको कुरा छोड्यौँ, 72 सालको महाभूकम्पको कुरा छोड्यौँ, होइन? तर यो वर्षको कुरा गर्दाखेरि सुन्नुहोस्, मैले तपाईँलाई अलिकति म तपाईँहरूलाई जोड्ने यो कुरा के हो भने हामी नेपाली जनता त्यसरी किन ठगियो भन्दाखेरि अहिले बजार अत्यन्त अराजक छ।
अब यो लत्ता कपडाको कुरा एउटा
व्यवसायी आफूले भन्छ हामी त व्यापार गर्ने, दुई पैसा नाफा गर्ने, हामीले चाहिँ कालोबजार गरेकै छैन भन्छ। उद्योग वाणिज्य महासङ्घ, नेपाल चेम्बर जस्तो, सिएन जस्तोले के भनिरहेको छ भने कालोबजार तथा केही सामाजिक अपराध ऐन हाम्रो व्यापारीहरूको विरुद्ध छ, यसलाई चाहिँ खारेज गर्नुपर्छ भन्छ। म भन्छु तपाईँहरूको विरुद्ध होइन यो, तपाईँहरूलाई बदनाम गर्ने केही असामाजिक व्यक्तिहरू जसले व्यापार गर्छ, जसले व्यापारको नाममा कालोबजारी गर्छ, जसले व्यापारको नाममा तस्करी गर्छ, जसले व्यापारको नाममा बिचौलिया गर्छ, तिनीहरूको विरुद्ध यो कानुन हो, तपाईँहरूको विरुद्ध होइन। अहिले त तपाईँले कालोबजार चाहिँ के सामाजिक अपराध ऐन यो 2032 खारेज गर्नुपर्छ भनिरहेको अवस्थामा तपाईँले पढ्नु भएको छ कि छैन?
नेपालको संविधानको धारा 51 ले नै यो देशबाट कालाबजारलाई निर्मूल गर्नुपर्छ, बिचौलियालाई निर्मूल गर्नुपर्छ अथवा चाहिँ तस्करलाई निर्मूल गर्नुपर्छ भनेर शब्द व्याख्या उल्लेख गर्छ। तपाईँ सक्नुहुन्छ त्यो खारेज गर्न? 2/3 बहुमत चाहिन्छ संविधान संशोधन गर्नको लागि। के तपाईँहरू सक्नुहुन्छ? तपाईँहरूले हिजो त कानुनमा त भनेको थियो, अब त संविधानै खारेज गर्नुपर्ने अवस्था आइसक्यो। त्यही कारणले मैले तपाईँहरूलाई के भन्न चाहन्छु भने यो टेलिभिजन मार्फत तपाईँहरूले आफू सचिनुहोस्, आफ्ना वरिपरिका त्यो जो बदमास गर्ने व्यापारहरूलाई तपाईँ सच्याउनुहोस्, उनीहरूलाई तपाईँहरूबाट अलग हटाइदिनुहोस्, अनि यो बजार शुद्ध हुन्छ, बजार अत्यन्तै हेल्दी हुन्छ, कम्पिटेटिभ हुन्छ र कन्ज्युमर ओरिएन्टेड हुन्छ अथवा चाहिँ उपभोक्तामुखी हुन्छ। यो कुरा चाहिँ व्यवसायहरूले बुझेको छैन। अर्को कुरा, म दोस्रो कुरा मैले पाठकको कुरा गरेँ, अहिले बजारमा जो चाहिँ व्यापार गरिरहेका छन्, न्यु रोड हेर्न जानुहोस्, न्यु रोडमा अहिले यो दसैँको बेलामा पनि व्यापारीहरू रोइरहेछ, व्यापारै भएन भनेर भनिरहेछ।
होइन,
अहिले उनीहरू पनि यो दसैँलाई नै पर्खिरहेको हुन्छ, दसैँमा के व्यापार होला, मेरो पनि घर परिवार चल्छ भनेर उनीहरू पनि दुई पैसा नाफाको लागि। तर त्यसैको छेउछाउमै बस्नेहरूले के गरिरहेछ भने उद्धम मचाइरहेछ, ठग्नुसम्म ठग्ने, नक्कली माल भिराएर हुन्छ कि अथवा चाहिँ सेल भनेर तपाईँको त 50 रुपियाँको सामान 200 रुपियाँ राख्ने, फेरि घटाएर 85 रुपियाँमा बेच्ने, अनि त्यसमा नाफा खाने। हेर्नुहोस् त कति गुणा नाफा खायो,
त्यस्तो त अहिले काठमाडौँमा छरपष्टै देखिन्छ।
छरपष्टै देखिन्छ।
काठमाडौँ मात्र होइन, अन्य बजारहरूमा पनि त्यो बनाएको छ।
सेल भनेको छ, ठुल्ठुलो बजारमा हेर्नुहोस् न, ठुल्ठुलो मार्केटमा सेल भनेको छ, अनि 200मा तपाईँले 500 भनेर ठुलो अक्षरले लेख्छ, काटेर 200 भनेर लेख्छ। हेर्दाखेरि ओहो 300 रुपियाँ त डिस्काउन्ट पाएको रहेछ नि त, सद हामी त खुसी भयो।
उपभोक्ता पनि खुसी हुन पर्यो।
तर त्यो भित्रको कथा हेऱ्यो भने त हामीलाई त डर लाग्नुहुन्छ। 200को माल 550 500 गर्यो, अनि काटेर फेरि 200मै राख्यो। मूल्य त 100% ल्याएको छ नि उसले, त्यसमा पनि नाफा छँदै छ नि, हिजो पनि थियो। अनि हामी बेकुफ भएन। जनतालाई बेकुफ बनाउने, जनतालाई उल्लु बनाउने, अनि आफू चाहिँ ठगी हिँड्ने यो व्यवसायहरू हो। यी व्यवसायहरूले अहिले बजार गनाइरहेको छ बजार। अनि मलाई अचम्मको कुरा हेर्नुहोस्, तपाईँ अघि अलिकति भन्नुभयो, म अझ त्यो नाम नै भने हाम्रो नेतृत्ववर्ग, यो हामी त दलीय संस्कारमा अब हुर्किसक्यौँ, 1 वर्ष 2 वर्ष झन्डै 40 वर्ष भइसक्यो। हिजो पञ्चायत वर्ष 32 वर्ष खाएको पञ्चायत वर्षलाई सत्तो शराब गाली गरेर हामी आएको त हो होइन। म पनि त एउटा पार्टीको झन्डा बोकेकै हो होइन, आन्दोलन पनि गरेकै हो। तर हेर्दाखेरि अहिले के कस्तो लाग्छ भने मलाई दुःख लाग्छ, त्यही पार्टीका नेतृत्व त जो हिजो चप्पल पड्काएर काठमाडौँ आएका थिए, हाम्रै घर कोठामा डेरा गरेर बस्थे होइन।
अहिले हेर्नुहोस् त,
अहिले के हामीले नै मेरै आँखाले अहिलेको सरकारको नेतृत्व गर्ने, म नाउँै भन्छु, हाम्रो केपी ओली मेरै घर छेउमा म बस्थ्यो, मङ्गल बजारमा बस्थ्यो, डेरामा बस्थ्यो, केपी मोमो रेस्टुरेन्टमा मोमो खान्थ्यो, मसँग म पनि त्यहीँ खान जान्थेँ, मैले देखाएको छु। यत्रो हात लाएर मुखमा देखाएर खानुहुन्थ्यो। आज उहाँलाई बालकोटमा तपाईँ भेट्न सक्नुहुन्छ, कत्रो कम्पाउन्ड नागेर जानुपर्छ, त्यस्ता कम्पाउन्ड त धेरै छ अहिले, धेरैका छन् होइन त, तपाईँ सक्नुहुन्छ।
धेरैका छन्।
अनि हामी चाहिँ त्यही छिडीमा हामी अझ पनि मोमो खाएरै बसेका छौँ। हामी अहिले पनि त्यही घरमा न्युरेर जानुपर्ने घरमा बसेका छौँ काठमाडौँ उपत्यकाका नागरिकहरू। त्यो पीडा तपाईँहरूले बुझ्नुहुन्छ, तपाईँहरूले बुझ्नुहुन्छ। हामीले नेतृत्व जन्मायौँ, हामीले यो देशमा परिवर्तन गऱ्यौँ, हाम्रो मान्छेहरू मरेको छ। गणेशमान सिंह यो देशकै, यो नगरको होइन, यो उपत्यकाको होइन,
पक्नुहोस्, हामी अलिकता विषय गयौँ।
होइन। मैले तपाईँलाई विषय
अब होइन, मैले भन्न खोजेको उपभोक्तालाई ठग्ने व्यापारी नै छन्। अब पख्नुहोस् है, मैले यो खाद्यान्न म अब कहाँ मेन विषय तपाईँले भन्नुभयो।
मैले सुन्नुहोस्, मेरो अलिकति होइन, मेरो अलिकति कुरा सिद्धिएको थिएन तपाईँको कुरा। अनि ती नेताहरूले त्यो कालाबजारी गर्नेहरूलाई, त्यो तस्कर गर्नेहरूलाई, त्यो बिचौलिया गर्नेहरूलाई समातेर उनीहरूलाई नै कार्पेट हालेर अनि बालुवाटारमा भित्राउने, अनि बालकोटमा भित्राउने, अनि कहाँ कहाँ भित्राउने काम गरेर सदस्यता दिलाएर गर्न खोजे के? यो देशलाई कहाँ लानु खोजेको? हामी लोक कल्याणकारी राज्यको कुरा गर्दैछौँ, सङ्घीय गणतन्त्रमा आएको छ, जनताले जनताको लागि जनताद्वारा निर्वाचित जनताको सरकार हामी बनाउने क्रममा जाँदाखेरि अनि हामीले मैले अघि भनेकै कुरा मैले फेरि दोहोऱ्याएँ। अनि हामी आफै ठगेर हिँड्नुपर्ने, त्यही तस्करहरू जसले झन्डा बोकेर हिँडिरहेछ, त्यही तस्कर जसले कालो बजारी गरिरहेछ, अनि उनीहरूको हामी गुलामी गरेर बस्नुपर्ने, अनि उनीहरूको चाहिँ पाउ मोलेर बस्नुपर्ने, त्यही कालो बजार जसले हामीलाई ठगिरहेछ। मैले भन्नु खोजेँ यो।
ओके, अब त्यसो भए तपाईँले भन्नुभयो कि उपभोक्ता चाडबाडको बेलामा आफ्नो लत्ता कपडा लिनको लागि गए, त्यहीँ ठगिएका छन्। अब म खाद्यान्नमा आउँछु।
हजुर
खाद्यान्नको अवस्था के छ?
सुन्नुहोस्, हामीले धेरैपल्ट भने, मैले नेतृत्व गरेको संस्थाबाट त करिब 2 वर्ष भइसक्यो कि अहिले बजार अराजक छ, त्यो कारणले राज्यले आफ्नो उपस्थिति देखाउनु पर्यो भनेर हामीले धेरै पटक भन्यौँ। र राज्यको तथ्याङ्क कस्तो विकृत तथ्याङ्क आइरहेछ भने, गलत तथ्याङ्क आइरहेछ भने जहिले पनि भन्छ, गएको साल, गएको आर्थिक वर्षमा धानको उत्पादन 58 लाख मेट्रिक टन भयो भन्यो, त्योभन्दा अघिल्लो साल 54 लाख मेट्रिक टन भन्यो, र यो वर्ष चाहिँ तपाईँको धानको उत्पादन अझ वृद्धि हुन्छ भनिएको छ। अब प्राकृतिक प्रकोपले कति लग्यो त्यो त थाहा छैन।
मधेसमा त धेरै डुबान भइसक्यो, धेरै क्षति भइसक्यो,
मधेसमा त धेरै डुबानमा धेरै, पहाडमा पनि त्यही हालत छ, त्यही हालत छ।
पहाडमा पनि त्यो हालत छ।
अब त्यो कारणले मैले के भन्नु लाग्यो भने हामी खाद्यमा आत्मनिर्भर हुन्छौँ भनिराखेकै अवस्थामा होइन, 3 वर्ष अगाडि नै 2 वर्षमा खाद्यमा आत्मनिर्भर हुन्छु भनेको 3 वर्ष भइसक्यो। सुन्नुहोस्, अब त्यो 3 वर्षको दौरानमा हामीले के पायौँ त? महिनाको 1.5 अर्ब रुपियाँको चामल आयात गरेर खाइरहेको छौँ। सुन्नुहोस् है। अनि हामी हिजो चाहिँ मुसुरो दाल निर्यात गर्ने प्रमुख राष्ट्रमध्येको एउटा थियो। हुन त 20 वर्ष अगाडि त तपाईँको चामलै निर्यात गर्ने मुख्य राष्ट्र थियो। हाम्रो देशको चाहिँ मुख्य तपाईँको यो चामल निर्यात गरेर मौद्रिक स्थिति सुधार गर्ने ठाउँ पनि त्यही थियो।
चामल, दाल।
अहिले चामलको सट्टा, मुसुरोको सट्टा हामी के निर्यात गरिरहेछौँ भने हाम्रो युवाको रगत निर्यात गरिरहेछौँ। अनि हाम्रा नेताहरू के भनिरहेछौँ भने बजेट बनाउँदाखेरि योपालि त 80% रेमिट्यान्सबाट हाम्रो बजेट धान्न थाल्यो भनेर खुसी मनाइराखेको अवस्था छ। देशका आफ्ना छोराछोरीहरूको रगत बेचेर 80% रेमिट्यान्स आयो भनेर खुसी मनाउने देश संसारमा एउटै मात्र छ, नेपाल हो। तपाईँ बुझ्नुभयो कति पीडाको कुरा यो। हिजो हामी उत्पादनमा हामी जोड दिन्थ्यौँ, हिजो हामी चाहिँ तपाईँको उद्योग धन्दामा जोड दिन्थ्यौँ, हाम्रो हस्तकला संसारभरि निर्यात हुन्थ्यो, होइन त? हाम्रो औद्योगिक उत्पादनहरू बाहिर जान्थ्यो, हाम्रो धान चामल कृषियोग्य जमिनबाट उत्पादित पसिला धान चामलहरू अथवा अन्य उत्पादनहरू बाहिर जान्थ्यो, त्यो तपाईँको जडीबुटी निर्यात हुन्थ्यो। खोइ आज सम्पूर्ण रूपमा अहिले भन्नुपर्दाखेरि मलाई त यो कहिलेकाहीँ त व्यङ्ग्यात्मक रूपमा भन्न मन लाग्छ, भियतनामबाट हामी माछा मगाएर खाने, भियतनामबाट तपाईँको धनियाँ मगाएर खाने, सिमी मगाएर खाने, अनि अस्ट्रेलियाबाट तपाईँको चाहिँ धनियाँ मगाएर अरू अरू तपाईँको सागसब्जी मगाएर खाने, अनि भुटानबाट आलु मगाएर खाने, इन्डियाबाट प्याज मगाएर खाने, इन्डियाबाट चामल मगाएर खाने।
भन्नुहोस् न, के भन्नु मन लाग्छ?
हामी कम्ताको भाग्यमानी हो र? मलाई व्यङ्ग्यात्मक रूपमा भन्न मन लाग्छ। हामी कति हेर्नुहोस्, राणाकालमा के हुन्थ्यो भने मेरो बुवाले एकताले भन्नुहुन्थ्यो, किनभने मेरो बुवा दरबारमा काम गर्नुहुन्थ्यो, मेरो बुवाले कलकत्ताबाट एउटा चाहिँ तपाईँको प्लेट लिएर आएको थियो सेतै, यो त कलकत्ताबाट बेला यो देशी माल ल्याएको चाँडीको भनेर भन्थ्यो क्या। त्यो अझ पनि मेरो घरमा छ। हामी त्यति फुर्ती गर्थ्यौँ। अहिले फुर्ती फेरि कसरी भयो भने हामी कङ्गाल भएर अरू देशबाट किनेर खानुपर्ने अवस्था भइसकेको छ। उत्पादनमा कङ्गाल हामी।
हो, ये उत्पादनमा कङ्गाल भइयो, आयात गर्नुपर्छ। अहिले चाडपर्व आइराखेको छ, मानिसहरू किनमेलमा व्यस्त छन्। खाद्य सामग्री, चाहे त्यो दैनिक उपभोग्य सामग्री होस्, चाहे त्यो स्टक राख्ने सामग्री होस्, उपभोग्य सामग्री मूल्य कहिलेकाहीँ उतार चढाव हुन्छ। यसो बाटो बन्द भयो भने मूल्य आकाशिन्छ, फेरि ऊ हुन्छ। भन्न खोजेको व्यवसायी र उपभोक्ताले जुन उपभोग, तपाईँले संविधानको कुरा गर्नुभयो, मौलिक हकमा जुन कुरा उल्लेख गरिएको छ, उचित मूल्यदेखि लिएर सबै चिज, त्यो अधिकार कस्तो छ अहिले अवस्थामा? यो मूल्य अचाक्ली बढ्नु, आफ्नो स्वेच्छाले मूल्य बढाउनु, किराना पसलमा जाऊ त्यही अवस्था छ, कहिले 5 रुपियाँ भनेको चिजलाई उतातिर 7 रुपियाँ भने हुन्छ। भनेको उपभोक्ताहरू त ठाउँ ठाउँमा ठगिएको छन् नि, यो के हो?
वास्तवमा मैले अघि व्यङ्ग्यात्मक रूपमा हामी यसो आयात गरेर खान्छौँ भने जस्तै हामी एउटा कुरामा अर्कोमा पनि हामी धनी छौँ। मैले 40 वर्ष करिब 39 वर्ष भयो होइन, 39 वर्ष भयो, 40 वर्ष लाग्दैछ यो उपभोक्ता अधिकारको क्षेत्रमा कुरा गरेर काम गर्दै आएको। र विगतमा पञ्चायतकालमा हामीले उपभोक्ता अधिकार चाहियो, मौलिक अधिकार रूपमा स्थापित गर्नु पर्यो भने हामी पञ्चायत शासकहरूसँग लडाइँ लड्यौँ 2042 सालदेखि। तर आज आएर मलाई कस्तो लाग्छ भने हामीसँग के कानुन छैन। उपभोक्ताको कुरा गर्दाखेरि नेपालको संविधान 2072 को धारा 44 ले उपभोक्ता हकलाई मौलिक हकको रूपमा स्थापित गरेर हामीलाई चाहिँ अधिकार दिइसकेको छ। अनि त्यही अधिकार कार्यान्वयन गर्नको लागि उपभोक्ता संरक्षण ऐन 2075 पनि दिइसकेको छ। अझ त्यसमा त 9वटा अधिकार दिएको छ है। अनि अर्को कुरा करिब करिब 81वटा अधिकार यी ऐन कानुनहरू उपभोक्तासँग लक्षित छ। चाहे खाद्य ऐन होस्, चाहे गुणस्तर ऐन होस्, चाहे औषधि ऐन होस्, चाहे नापतोल ऐन होस्, विभिन्न ऐन कानुनहरू उपभोक्तामुखी छ। त्यो अर्थमा त हामी धेरै धनी होइन र कागजमा धेरै धनी छ। म त एकदम बलियो हुनुपर्ने होइन, हामी त बलियो हुनुपर्छ।
कानुनको हिसाबले त धेरै धनी,
2.75 करोड नेपाली त असाध्यै बलियो छ। किन यस्तो अधिकार अन्यत्र देशमा पाउँदैन, धेरै देशमा त।
तर
तर ती अधिकारहरू कहाँ मात्र सीमित रह भन्ने सायद मेरो विचारमा संविधानको कुरा गर्दाखेरि त्यो संसदमै होला, कुनै दराजमा होइन, अथवा चाहिँ अभिलेखालयमा होला, अथवा चाहिँ कानुनको कुरा गऱ्यो भने वाणिज्य विभागमा होला, अथवा चाहिँ वाणिज्य मन्त्रालयमा होला। त्यहाँ बाहेक हामीले चाहिँ अनुभूत गर्नु पाएको छ। सुन्नुहोस् न, बाढी पहिरो गयो 13, 14, 15 गते, 12, 13 गतेसम्म त तपाईँको त बाढी पहिरो नै गइराखेको थियो नि, 12 गतेसम्म त शनिबारसम्मै भनौँ न। 13, 14, 15, 16 गते हेर्नुहोस् त, एयरलाइन्सहरूले हवाईबाट बढाएको आमामामामामा होइन। पोखरामा त फेरि 9 घन्टासम्म कुराएर बिचल्ली नै पार्यो। टुट्नुसम्म टुट्ने, ठग्नुसम्म ठग्ने, त्यसमा पनि 9 घन्टा कुराउने भने कम त हो र, मान्छेलाई कति पीडा भयो होला। त्यो आक्रोश पोख राखेर अनि पुलिसको लाठी पनि खानु पर्ने हामी उपभोक्ताहरूले। अरे बापरे! अनि कानुनको तपाईँ कुरा गर्ने, अधिकारको तपाईँ कुरा गर्ने, अनि यो अधिकार सुरक्षित गर्ने काम कसको? राज्यको होइन र, सरकारको होइन र? अनि सरकार होइन, यो मूल्य तोक्ने काम त खुला बजार अर्थनीति अनुसार यो निजी क्षेत्रको हो। हामीले चाहिँ अधिकतम र न्यूनतम मूल्य तोकिदिएका छौँ, त्यो भित्र बसेर उनीहरूले मूल्य तोक्न पाइन्छ भनेको छ। अनि न्यूनतम अधिकतम 14,000 भनेको ठाउँमा 17,000 पुर्याउँदाखेरि अनि त्यो न्यूनतम यी सरकारी कर्मचारी मलाई लाग्छ यिनीहरूले कति पढेको, कति गुलामी गरेको त्यो व्यापारीको, व्यापारी हो नि एयरलाइन्स पनि कति गुलामी गरेको, कति पैसा उनीहरूलाई चाहिँ घरमा हुन त वास्तवमा हेर्नुहोस् न, उनीहरूको छोराछोरा जम्मै चाहिँ लन्डनमा पढ्छ, अमेरिकामा पढ्छ होइन। अब त्यो मैले त भन्नु त मिलेन, त्यहाँदेखि खर्च त उठाउनु पर्यो।
खर्च त उठाउनु पर्यो नि।
अनि त्यो खर्च उठाउनलाई त जे हजुर त गर्नै पर्यो, सायद त्यही जे हजुर गरे होला, मलाई त्यसरी चाहिँ आशंका लाग्छ होइन।
अब भनेपछि
न त सुन्नुहोस् न, अब लाठी खाइरहेको छ त्यसमा पनि चुप्ला। ए बाबा, कमसेकम त्यो सरकारी कर्मचारीले भन्नु पर्थ्यो नि, ए मेरो नागरिक हो, मेरो नागरिकलाई तैँले चाहिँ यसो बेइमान गर्नु पाइँदैन, लाठी हान्नु पाइँदैन, ल यसलाई क्षतिपूर्ति भरिदिए भन्नु पाइँदैन। उपभोक्ता हक 2044 यस संविधानको उसमा धारा 44मा उपभोक्ता हक सुनिश्चित गरेको छ, त्यसमा पनि क्षतिपूर्तिको भरपाई गर्नु पाउने अधिकार दिएको छ। खोइ त्यो अधिकार भने तपाईँले अघि भनेको कुरालाई मैले यसरी चाहिँ व्याख्या गरेँ।
अब त्यसो भए पर्खनुहोस् न, यो चाडबाडको बेलामा तपाईँले हवाईको कुरा गर्नुभयो, एउटा लत्ता कपडाको कुरा गर्नुभयो, एउटा खाद्यान्नको कुरा गर्नुभयो, यो छ र भनेर जुन व्यङ्ग्यात्मक रूपमा तपाईँ बोलिराख्नु भएको छ, अब व्यवसायीलाई पनि यही समयमा हो केही कमाउँ भन्ने छ। पर्खनुहोस् है, मानिसहरू यही समय हो यात्रा पनि बढी गर्छन्, मानिसहरू यही समय हो किनमेल पनि बढी गर्छन्। यो किनमेल बढी गर्ने र यात्रा बढी गर्ने जुन उपभोक्ताहरू छन्, यो उपभोक्ताको रक्षाका लागि सरकारले गृह मन्त्रालय, आपूर्ति त्यो व्यवस्था विभाग सबै व्यवसायहरूसँग छलफल गरेर ल यसो गर्ने भनेर टुङ्ग्याएर हिँडेको अवस्था छ। तर पनि उपभोक्ता त ठाउँ ठाउँमा ठगिएका छन्। यसको नियमन गरेको छ कसले?
होइन, यस्तो छ तपाईँको, मैले अघिदेखि कुरा गरेँ, नियमन गर्ने निकायहरू वा चाहिँ शासक प्रशासकहरू उपभोक्ताप्रति चनाखो भइदिएको भए, उपभोक्ताप्रति जिम्मेवार भइदिएको यो कुरै भएन। तपाईँ हामी यसो गफ गरेर बसिरहनु पर्दैन थियो, किनभने उसले आफ्नो अधिकार प्रयोग गर्ने प्रशस्त ठाउँहरू हुन्थ्यो। म तपाईँलाई एउटा उदाहरण दिन्छु। हामी 2.75 करोड नेपाली, भारतको जनसङ्ख्या 1 अरब 45 करोड छ। त्यहाँ तपाईँले यस्तो डिबेट गरेको सुन्नु पाएको छ? त्यहाँ पनि दसैँ मान्छ, त्यहाँ पनि तिहार त मान्छ, त्यहाँ ईद मान्छ, त्यहाँ क्रिसमस मान्छ, के मानेको छैन तपाईँको?
उपभोक्ता ठगिए भनेर
सबै त मान्छन्। पन्जाबमा तपाईँको गुरु नानक देव मान्छ होइन पन्जाबीहरूले, अमृतसर त्यहीँ छ होइन, ठुल्ठुलो त्यहाँ मठहरू छ, त्यहाँ प्याज उत्पादन हुन्छ। हरियाणा र पन्जाबी त हुन् प्याज उत्पादन ठाउँ, त्यहाँ के प्याज जाँदैन? अहिले पनि हरेक दिन हजारौँलाई भण्डारा खोलेर खाना निःशुल्कमा खुवाइरहेको छ, मिठो मसिनो आजको दिन पनि होइन। त्यहाँ तपाईँको कहिल्यै यो बजार भाउको कुरा हुँदैन। कहिले काहीँ हुयो भने त्यो सरकार त्यहाँको राज्य सरकार गए। हरियाणामा 5 पैसा मात्रै प्याजको मूल्य बढाउँदाखेरि हरियाणा सरकार ढलेको थियो। राजस्थानमा ग्यासको मूल्यमा 50 पैसा मात्रै तलमाथि गर्दाखेरि राज्य सरकार गएको थियो। तपाईँ भन्नुहोस्, उपभोक्ताको अधिकार भनेको त त्यो हो। अहिले त्यहाँ तछाड मछाड छ ग्यासको भाउ घटाउनलाई अथवा चाहिँ सित्तैमा ग्यास दिनलाई, आफ्ना नागरिकहरू, राज्यका आफ्ना नागरिकहरूलाई सित्तैमा ग्यास बाँड्ने। र त्यो आधार कार्ड भनेको त्यही हो। तपाईँको 1 किलो चामलको 8 रुपियाँमा पाउँछ, गेहूँ 1 किलोको तपाईँको 2 रुपियाँमा पाउँछ, चिनी 1 किलो 22 रुपियाँमा पाउँछ। अहिले आधार कार्ड मार्फत 22 भनेको 30 रुपियाँ हो। खुला बजारमा उनीहरूको पनि महँगो छ, नेपाली रुपियाँ 60 रुपियाँ पर्छ उनीहरूको खुला बजारमा। तर आधार कार्ड लिएर गयो भने महिनालाई पुग्ने गरी लियो भने 30 रुपियाँ नेपालीमा पाउँछ चिनी। अहिले हेर्नुहोस् हाम्रो नेपालको ताल। मैले तपाईँलाई एउटा उदाहरणको रूपमा दिएँ, हामीले धेरै करायौँ, संसदीय समितिमा गयौँ, सुशासन समिति, राष्ट्रिय सभाको सुशासन समितिमा गएर सम्माननीय प्रधानमन्त्रीलाई ज्ञापन पत्र, गृहमन्त्रीलाई, अहिलेकै बालवाला गृहमन्त्रीलाई दियौँ, अहिलेकै बालवाला आपूर्ति मन्त्रीलाई हामीले गुहार्यौँ कि चिनी चामल तत्कालै अहिले चिनी कम्तीमा 50,000 मेट्रिक टन शून्य भन्सार दरमा ल्याउने जिम्मेवारी यो सार्वजनिक संस्था दुईटालाई दिनु पर्यो, सल्ट होल्डिङ कर्पोरेसन र खाद्य व्यापारलाई होइन। अनि चामल 1 लाख मेट्रिक टन चामल तत्कालै खुला बजारबाट तेस्रो मुलुकबाट ल्याउन उनीहरूलाई शून्य भन्सार दरमै ल्याउन दिनु पर्यो भनेर हामीले भन्यो। 10 लाख मेट्रिक टन धान अहिले हाम्रो जुन डेफिसिटको कुराहरू भइरहेछ त्यो निजी क्षेत्रलाई जो हाम्रो नेपालमा मिलिङ गर्छ, राइस मिलहरू छन्, तिनीहरूलाई काम पनि दिउँ, किनभने नेपाल अहिले मिलहरूले काम पाएकै छैन। यताको धान उता जान्छ, उताबाट तपाईँ के छ तयारी चामल मात्र आउँछ। अनि ती नेपालका उद्योगहरू त धराशय भइरहेछ, काम नपाएर। मिलिङ गर्नु पाए पो काम पाउनु, मिलिङ गर्न नपाएपछि ठुल्ठुला अरबौँ अर्बको उद्योगहरू धराशय भइरहेछ। मलाई पनि दुख्छ पोख्न आएको छ है। ती उद्योग धन्दाहरू डुबिरहेको छ। यता यता चाहिँ मैले के भने हामी सरकारलाई के शून्य भन्सार यति ल्याइदियो भन्दाखेरि कनी कुथी गरेर हेर्नुहोस्, तपाईँहरूले पनि सुन्नुभएको छ, तपाईँहरूको टेलिभिजनमा पनि आएको छ। जम्मा तपाईँको 30,000 मेट्रिक टन चिनी ल्याउनुको लागि अधिकार दियो। त्यसमा पनि कति भने अहिलेको भन्सार महसुलमा 50% घटाएर अर्थात् 30% लाग्दै आएकोमा 15% मात्रै लाग्ने गरी भन्यो। यो भनेको त जनतालाई सुविधा दिने नाममा के गर्यो भने यो कहिलेकाहीँ हामी आफ्नो छोरालाई छ नि पैसा माग्यो भने 1 रुपियाँ मागेको ए गरेर अलिअलि जबरजस्ती गरेर 50 पैसा दिया जस्तो भएन र भने कति कन्जुसी गर्ने, के सार्वजनिक संस्थाले खाने हो र उपभोक्ताले पनि त्यो चिनी मात्र खाइरहने हो र शून्य भन्सार दरमा ल्याएको भए अहिले हामी नेपाली जनताले आज साल्ट ट्रेडिङ कर्पोरेसनले 102 रुपियाँमा दियो, 115 रुपियाँ परिसकेको चिनी 102 रुपियाँमा दियो। धन्न साल्ट ट्रेडिङले कहाँबाट ल्याएर कसरी ल्याएर दिइरहेछ। सरकारले यिनीहरूलाई विश्वास गर्नु पर्दैन, पर्छ कि पर्दैन?
पर्छ। अब यहाँनिर
हेर्नुहोस्, एक सुन्नुहोस् न, मैले अर्को कुरा, अब यदि चाहिँ सरकारले राष्ट्रिय उपभोक्ता मञ्चको कुरा सुन्नुपर्छ भनेको छैन, संसदीय समितिले बोल्यो त्यही कुरा होइन, हाम्रो आवाजलाई सुनवाई गरेको होला संसदीय समितिले, राष्ट्रिय सभाले बोल्यो, अनि राष्ट्रिय सभा हुन प्रेमलाल महर्जनको हो र संसदीय समिति प्रेमलाल महर्जनको हो र? त्यो संसदीय समिति त्यो राष्ट्रिय सभाले नै निर्वाचित गरेका होइन यो सरकार, अनि उनीहरूको कुरा पनि नसुने, यो कुन ठाउँको सरकार, कसले चलाएको सरकार? तपाईँ आफै भन्नुहोस्।
अब यो तपाईँले यो भन्दै गर्दाखेरि सरकारले त सुपथ मूल्य पसल भनेर पनि त ठाउँ ठाउँमा खोलेको छ नि त, त्यहाँ जान पनि सकियो नि त, उपभोक्ता त्यहाँ गए पनि हुन्थ्यो नि।
यो
अनि जहाँ महँगो हुन्छ त्यहीँ जाने, अनि ठगी भन्न पाइन्छ र?
सरकारले खोलेको भन्नुहुन्छ, खाद्य संस्थान र साल्ट ट्रेडिङ कर्पोरेसनले खोलेको, सरकारले उनीहरूलाई आदेश र निर्देश मात्र दिएको खोलिदियो भनेर। साल्ट ट्रेडिङ कर्पोरेसनले चिनी 1 किलोको 102 रुपियाँमा दियो होइन त? देशैभरि त्यही छ, कहीँ 2.5 रुपियाँ छ, कहीँ 2 रुपियाँ छ। मैले पनि 3-4वटा सुपर मल पसल र उद्घाटन नै गरेर आएको छु होइन। त्यहाँ खाद्य संस्थानले चामलमा तपाईँको 2 रुपियाँ छुट दियो, 2 रुपियाँ यो उसमा होइन, केजीमा 2 रुपियाँ छुट दियो।
2 रुपियाँ केजीमा 2 रुपियाँ
त्यो के गर्नु पर्थ्यो भने सरकारले यो सुपर मूल्य पसल खोल्या होइन, सरकारले निर्देश दिएको भरमा दुईटा संस्थाले खोलेको, 42 जिल्लामा 63वटा सुपर मूल्य पसल खोलेको थियो।
खोलेको।
म तपाईँलाई भन्छु जानकारीको लागि, 2032 सालमा सुपर मूल्य पसलको कन्सेप्ट ल्यायो। त्यो बेलामा वाणिज्य विभागले के गर्यो भने आपूर्ति विभागले, त्यो बेलाको आपूर्ति विभागले अथवा आपूर्ति मन्त्रालय, त्यो बेला विभागै छैन, आपूर्ति मन्त्रालयले के गर्यो भने सुपर देशैभरिमा सुपर मूल्य पसल खोल्ने भनेर भन्यो। 700 चान्चुन 750वटा चाहिँ कति हो त्यो तथ्याङ्कमा ठ्याक्कै भने, तर 700 भन्दा नाघेको छ। सुपर मूल्य पसलहरू खोलेको थियो, सरकारले खोलेको थियो त्यो बेलामा। हेर्नुहोस्, म तपाईँलाई ठ्याक्कै भन्छु, यो ऐतिहासिक यो रेकर्ड हो, मैले थाहा पाएको। अनि त्यो सुपर मूल्य पसलहरूलाई आपूर्ति मन्त्रालयले, तत्कालीन आपूर्ति मन्त्रालय, यो फेरि बोतल आइसकेपछि पनि छ, 2056 सालसम्म यो आपूर्ति यो सुपर मूल्य पसल रह्यो। ती सुपर मूल्य पसलमा सरकारले आफ्नो रेटमा, बजारको रेटमा होइन, आफ्नो रेटमा अथवा सहुलियत दरमा चिनी, चामल, तेल, जिरा, मसला, यी हरेक कुराहरू खाद्यान्न त्यहाँ पुर्याउने काम गर्यो, जसले गर्दाखेरि मान्छेको आकर्षण त्यो सुपर मूल्य पसलमा थियो। तपाईँले पनि काठमाडौँ घुम्नुभयो भने, मैले एकतालि 2 वर्ष अगाडि चितलाम घुम्न जाँदाखेरि एउटा साइनबोर्ड देखेँ, सुपर मूल्य पसल, नेपाल सरकारद्वारा सञ्चालित सुपर मूल्य पसल। त्यो अब कुन जमाना सिद्धिसक्यो, त्यो साइनबोर्ड चाहिँ मैले देखेँ, मैले त्यो फोटो पनि खिचेर ल्याएको थिएँ कि मलाई गर्व लाग्छ कि सरकारको उपस्थिति त्यसरी हुँदो रहेछ नि। अहिले पनि म के भन्छु भने अहिले सङ्घीय शासन पद्धति, हिजोको त्यही सुपर मूल्य पसल चाहिँदैन।
चाहिँदैन।
तर अहिले के गर्नुपर्छ, म सुझावको रूपमा तपाईँको यो टेलिभिजन मार्फत सरकारलाई चाहिँ म चाहिँ दबाबी दिन चाहन्छु, मैले लेखेर पनि दिएको छु। अब के गर्नु पर्यो भने प्रत्येक पालिकाहरू, ल गाउँपालिकाले सकेन, नगरपालिका छ नि, पालिका दुई प्रकारको छ, एउटा गाउँपालिका, एउटा नगरपालिका। नगरपालिकामा 3 प्रकारको छ, एउटा नगरपालिका, एउटा उपमहानगरपालिका, अर्को महानगरपालिका। कम्तीमा नगरपालिकामा एउटा, उपमहानगरपालिकामा 2-4 वटा, महानगरपालिकामा 3, 4, 5 वटा सुपर मूल्य पसलहरू सरकारले त्यो पालिकाहरूलाई नै ल तिमीहरूले अनिवार्य रूपमा त्यहाँ चाहिँ खोल्नुपर्छ, यतिवटा पसल खोल्नुपर्छ, त्यो पसल खोलेर तिमीले चाहिँ यति चाहिँ सस्तोमा देऊ, प्रचलित मूल्यभन्दा त्यो सस्तोमा दिए बराबरको रकम म तिमीलाई दिन्छु भनेर बिल भरपाईको आधारमा दिँदाखेरि तपाईँ के बुझ्नुभयो ल भन्नुहोस् त, कति राहत पाउँथ्यो सरकार। अब मेरो नगरमा, मेरो जिल्लामा सरकार छ, सिंहदरबार सरकार बल्ल आयो भने आम नागरिकले अनुभूत गर्थ्यो।
यस्तो चाडबाडको बेलामा अझ।
यस्तो चाडबाड होइन, यो त बाह्रै महिना सकिन्छ, यो चाडबाडमा त झनै सकिने भयो, यो गर्न सकिन्थ्यो। साल्ट ट्रेडिङ छँदैछ, म सहयोग गर्छु भनेर अहिले पनि तपाईँलाई थाहा, अब मैले भने भर्खर भने चिनी सरकारले ल्याइदिएको होइन, त्यो सुपर भन्सारको महसुल छुट्याएको होइन, उसले आफैले एउटा लोक कल्याणकारी संस्थाको रूपमा रहेको त्यो संस्थाले अहिले चाहिँ सस्तोमा दिइरहेछ, जहाँबाट ल्याएर भए पनि दिइरहेछ नि, होइन? खाद्य संस्थानले सरकारी भए पनि उसले पनि म पनि केही गरौँ भनेर गरिरहेछ। त्यसलाई हामी प्रशंसा गर्छौँ, गरेकोलाई प्रशंसा गर्नै पर्दछ। तर सरकारले यति सोच बनाएको भए के बिग्रिएको थियो? मैले अघि भनेको कुराहरू अत्यन्त मान्छेले बल्ल हामी यो व्यवस्था परिवर्तन भएको हामीले महसुस गऱ्यौँ भनेर महसुस गर्न पाइन्थ्यो।
भनेको हामी त्यहाँनिर चुक्यौँ होइन त, चुकिराखेका छौँ।
पक्कै सरकार चुकेको छ
अब भने त्यसले गर्दाखेरि उपभोक्ता पनि ठगिन पर्यो।
पक्कै पनि।
अब यो सबै कुरा गर्दाखेरि यो चाडबाडको बेलामा बढी अनुगमन हुन्छ, व्यवसाय पनि त पीडित छन् नि। अघि तपाईँ छुस्स निकाल्नु भएको थियो होइन, व्यवसायहरू अहिले व्यापारै भएको छैन। यस्तो विपद आयो, विपद लागिसकेपछि उपभोक्ता, ती उपभोक्ता जसले पर्व मनाउँदैछन् तिनीहरूको घरमा अझै अन्न रासन पुगेको अवस्था छैन, कतिपय दर्दनाक अवस्था छ, कर्णालीतिर अझै पनि त्यो परिवेश छ। भनिसकेपछि यो सबैको लागि चाहिँ अनुगमन गर्छौँ भनेर दसैँ तिहारमा प्राय गरी सरकारी संयन्त्र हिँड्छन्, ठाउँ ठाउँ व्यवसायीकोमा पुग्छन्, ए कस्तो बेच्याछस् भनेर यसरी देखाउँछन्। व्यवसायीहरूले भन्छन् फेरि यिनीहरू हेर्न आएका होइनन्, यिनीहरू त दसैँ भत्ता उठाउन आएका हुन् भन्छन् कि। यो के हो यो?
वास्तवमा यो अनुगमन मैले तपाईँलाई अलिकति जानकारी गराउन चाहन्छु।
त्यसमा त तपाईँहरू पनि सदस्य भएर हिँड्नुहुन्छ फेरि।
होइन, अहिले छैन। सङ्घीय तहमा जस्तो उपभोक्ता संरक्षण ऐन 2075 कार्यान्वयन गर्ने निकायको रूपमा रहेको वाणिज्य विभागले अनुगमन गर्नेमा उपभोक्ता संस्थाको प्रतिनिधि हुँदैन, किनभने कानुनले अब उपभोक्तालाई चिन्दैन, अधिकारकर्मीलाई चिन्दैन र जिल्ला प्रशासनलाई पनि चिन्दैन।
चिन्दैन।
त्यो कारणले हामी त्यसमा हुँदैन, न जिल्ला प्रशासन हुन्छ न हामी हुन्छौँ, हुँदैन। कहीँ कतै त्यो गरियो भने त्यो निकायले गलत काम गरेको भन्न चाहन्छु म। हामीलाई चाहिँ उपस्थित गराउनु हुँदैन। कुनै अब उपभोक्ता संस्था त हामीलाई पनि चाहिन्छ भनेर भनिरहेछ, म भन्छु त्यो गर्नै हुँदैन, किनभने त्यो विकृति हामीले हेरिसक्यौँ। अर्को कुरा तपाईँले भन्नुभएकै कुरा, बजार अनुगमन अनिवार्य छ। बजार अनुगमन के का लागि हुनुपर्छ भने बजारमा आम उपभोक्तालाई उपलब्ध गराउने सेवा तथा वस्तुको गुणस्तर, मूल्य, परिमाण ठिक छ वा छैन, पहिलो कुरा त्यति हेर्नु।
छैन।
जस्तो तपाईँको अब म्याद नाघेको केही सामग्रीहरू छ भने त तपाईँहरूले देखेको कुरा त्यो फाल्नै पर्छ, त्यो नष्ट गर्नै पर्छ। त्यो नष्ट गरेको भरपाई अनुगमनकर्ताहरूले सम्बन्धित व्यापारलाई दिनुपर्छ। त्यो गर्दाखेरि व्यापारले त्यो जसको उपलब्ध गराउँछ नि उसलाई सामग्री उपलब्ध गराइदिन्छ नि, आपूर्ति गरिरहेको हुन्छ नि, त्यो ठुला व्यापारीले उसँग तपाईँको उसले भरपाई गर्नुपर्छ, उसले चाहिँ त्यो स्वर भर्ना गर्नुपर्छ, त्यो नियमै छ, त्यो गर्नुपर्छ। अहिले त्यो भइरहेको छैन। जथाभावी गर्ने अहिले दसैँको बेलामा, चाडबाडको बेलामा व्यापार नै गर्ने कि दख महिना जन ए तेरो कर खोइ प्रमाणपत्र खोइ, तेरो दर्ता प्रमाण, त्यो अहिले नहेरिदिया हुन्छ। अहिले म एउटा उपभोक्ताकर्मीले त्यो यो गलत भनिरहेको होला, तर व्यवहारिक रूपमा हेर्दाखेरि अहिले अनुगमन के का लागि हुनुपर्छ? तिनवटा कुराको लागि। उसले बेचेको सामानको उचित मूल्य छ वा छैन, मूल्य एक, परिमाण ठिक छ वा छैन, दुई, तेस्रो गुणस्तर ठिक छ वा छैन, अनि आपूर्ति व्यवस्थापन सहज भइरहेछ कि छैन।
छैन।
यो चारवटा कुरा, तिनवटा कुरा अनि आपूर्तिको कुरा समेत गरेर चारवटा कुरामा अब अनुगमनकर्ताहरू जो अनुगमनमा जान्छ, चाहे तपाईँको सङ्घीय सरकारकोमा रहेको वाणिज्य विभाग अथवा खाद्य प्रविधि भयो वा प्रादेशिक सरकारकोमा प्रदेशका सरकारहरूले गर्ने अनुगमन भयो वा चाहिँ स्थानीय सरकारकोमा रहेको नगरपालिकाहरूले गर्ने अनुगमन भयो, ती अनुगमनलाई अहिलेको अवस्थामा यो दसैँ चाडबाडको अवस्थामा यो चारवटा कुरालाई मध्यनजर गरेर अनुगमन गर्नुपर्छ। अरू कुरा हेर्नु भन्दा यो चारवटा कुरालाई ध्यान दिनुपर्छ, पहिलो कुरा। दोस्रो कुरा, यो अहिलेको प्राकृतिक प्रकोपको कारणले धेरै व्यवसायहरू डुबेको अवस्था छ, मरेको अवस्था छ, तपाईँको कङ्गाल भएको अवस्था छ, तिनीहरूलाई पनि हामीले ध्यान दिनुपर्छ। धेरै तपाईँको नोक्सान भएको छ, तिनीहरूलाई चाहिँ उक्साउनलाई, उनीहरूलाई चाहिँ सामान्य जीवनमा ल्याउनलाई सायद मेरो विचारमा उनीहरूको यो पुस्ताले सक्दैन।
उनको छोराछोरीले सक्ला मिहिनेतै गर्यो भने, नत्र भने यो क्षेत्रबाट पलायन हुने बाहेक अर्को उपाय छैन।
भनेको तपाईँले भन्दै गर्दा तपाईँ उपभोक्ता कर्मीको हिसाबले म कुरा गरिरहेको छु, चाडपर्वमा उपभोक्ताहरू ठगिए अथवा यी मर्कामा छन्, यिनीहरूलाई हेर्नुपर्छ, एउटा पाटो भयो। व्यवसायको अर्को पाटो छ, तपाईँले भने जस्तो व्यवसाय पनि अलि मर्कामा छन्।
होइन, तिनीहरू पनि उपभोक्ता हो नि, यो देशको नागरिक होइन र भने।
ओके, अब त्यसो भए यसलाई अनुगमन गर्ने पाटो अहिलेको लक्षित, चाहे त्यो खाद्यान्न होस्, चाहे त्यो लत्ता कपडा होस्, चाहे त्यो दैनिक उपभोग्य वस्तु हुन्, चाहे त्यो यो चाडपर्वमा लक्षित जुन मासुजन्य पदार्थहरू हुन्, यिनीहरूको अनुगमन जसरी गरिएको छ, जस्तै मूल्य निर्धारण जसरी गरिएको छ, यो अनुसार लागू भएको छ भनेर जुन अनुगमन गरिएको छ, यो खसी बोका स्वस्थ छ कि छैन, यो पशु चौपाया स्वस्थ छ कि छैन, यो खान योग्य छ कि छैन भनेको त्यो अनुगमन र खाद्यान्नको यी सबै जति पनि अनुगमन छन्, यसमा चाहिँ सही तरिकाले अनुगमन भइराखेको छ?
हजुर होइन, यस्तो छ, तपाईँको नभएको भन्न सक्दैन, भइराखेको पनि छ। म एउटा दुईवटा उदाहरण दिनु, समय छैन होला। पर्वतमा हिजो अनुगमन गर्यो हाम्रै अधिकारकर्मी, हाम्रै उपभोक्ता मञ्चको अध्यक्षले त्यो भिडियोहरू सेयरिङ गरेको छ। तपाईँको कुखुराको मासु एकदमै गलिसकेको कुखुराको मासु डिफ्रिजमा राखेर त्यो वृद्धि गरेको अवस्था देखि। अनि अस्ति पछाडि अस्ति लगन खेलमा हाम्रै उपभोक्ता अधिकारकर्मी सम्मिलित ललितपुर महानगरपालिकाको अनुगमनले खोलामा बगाएको, अस्ति बगाएको, बल्खुमा बगाएको केरा फलफुल यस्ता के तपाईँको कुहिएको अथवा चाहिँ त्यो कन्टामिनेट भएको, हिलोमा लड्यो बढ्यो तपाईँको हिलोमा गुटमुटिएको हो, त्यो केरा खाँदाखेरि के हुन्छ हेर्नुहोस् त, त्यस्तो केरा पनि खुवाइरहेछ। आम नागरिकलाई स्वास्थ्यमा हानि पुर्याउनेहरूमाथि कारवाही हुनुपर्दछ। हेर्नुहोस्, आम नागरिकलाई ठग्नेमाथि कारवाही हुनुपर्छ, तर कारवाहीको नाममा सामान्य व्यापार गरिराखेकाहरूलाई कमसेकम त्यसलाई चाहिँ व्यावहारिक ढङ्गले हेरेर सुधारको अवस्था दिनुपर्दछ तिनीहरूलाई पनि, किनभने उनीहरू पनि यही तपाईँको माहौलमा हुर्केका हुन् त, यही बाढी पीडितले नै पीडित भएकाहरू, यही तपाईँको प्राकृतिक प्रकोपबाटै सिर्जित भएको समस्याबाट उनीहरूले चाहिँ काम गरिरहेको दैनिक जीवन त उनीहरूको पनि स्वास्थ्य छ होइन, तिनीहरूलाई पनि हामीले हेर्नुपर्छ। त्यही कारणले अहिले मैले के मात्र भन्छु भने खालि उनीहरूलाई पनि सुधारको अवसर दिने, व्यापार गर्न दिने र तपाईँको ती म अघि भनेकै चारवटा कुरालाई ध्यानमा राखेर अनुगमन गर्नुपर्छ। त्यो अनुगमन गरियो भने मेरो विचारमा एउटा सरकारी स्तरबाट जुन गरिने अनुगमन प्रभावकारी त हुन्छ नै, अर्को व्यापारीहरूको मनमा पनि के हुन्छ भने राज्य छ, मैले राज्यको नियम कानुन मान्नुपर्छ, मकहाँ आएपछि तिनीहरूले ठगेको हुँदैन, उनीहरूले कमिसन खान आएको होइन, घुस खान आएको होइन भन्ने एउटा प्रभाव पर्छ। र मैले पनि अब जवाबदेही भएर मैले उपभोक्ताको लागि के गर्नुपर्छ भने उसको मनमा एउटा भावना पैदा हुन्छ। त्यही कारणले मैले के भन्छु भने अर्को कुरा लास्टमा एउटा भन्छु, हामी उपभोक्ता पनि असाध्यै तपाईँको अचेतन अवस्थाको चेतना भएको, तर चेतनाभन्दा बढी उपबुजुर्ग भएको, जानेको जस्तो गर्ने तर जानेको छैन, अनि नजानेकोले सिकाउँदाखेरि जान्ने भयो भनेर भन्ने एउटा वर्ग पनि छ धेरै। अनि तिनीहरूलाई म के भन्न चाहन्छु, तपाईँहरू जान्ने नबस्नुहोस्, जानेको कुरा सिक्नुहोस् र सिकेको कुरा लागू गर्नुहोस्, जान्ने चाहिँ नबन्नुहोस्।
धेरै धेरै धन्यवाद छ।
हस्।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जन। उपभोक्ता हामी सबै हो, सचेत हुनुपर्छ, सचेत सहित राज्यले दिएको अधिकार प्रयोग पनि गर्नुपर्छ, व्यवसायहरूलाई पनि त्यो अनुसारको माहौल दिनुपर्छ र उपभोक्ताले पनि त्यो अनुसारको माहौल बनाएर अहिलेको दशैं, तिहार, छठ जसरी मनाउने हो मनाउनु होला, जहाँ हुनुहुन्छ जसरी हुनुहुन्छ त्यसरी मनाउनु होला। ठगिएको भन्दा पनि ठगिन भएन। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।